नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी राधा ढुङ्गानासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल चैत 14 गते शनिबार, फागुन शुक्ल पक्षको चतुर्दशी तिथि, सन् 2021 मार्च 27 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोरोना विरुद्धको दोस्रो मात्रा खोप वैशाख 7 देखि 11 गतेसम्म लगाउने तयारी। चीनबाट अनुदानमा प्राप्त हुने 8 लाख मात्रा खोप सोमबार बिहान आइपुग्ने।
वन डढेलोका कारण वायु प्रदूषण बढेपछि जनजीवन प्रभावित, सकभर घर बाहिर ननिस्कन सरकारको आग्रह।
एमालेमा एकतामा जोड तर अडान यथावत। फागुन 28 को निर्णय फिर्ता लिन नेपाल समूहको माग, निर्णय फिर्ता नहुने ओलीको भनाई।
कोरोना खोपको निर्यातमा बेलायतले झुक्क्याएको फ्रान्सको आरोप, युरोपेली देशहरूमा खोप दिने प्रक्रिया एकदम ढिलो भएको भन्दै असन्तुष्ट।
र भारतसँगको दोस्रो एक दिवसीय क्रिकेटमा इङ्ल्याण्ड 6 विकेटले विजयी।
कायाकैरनमा अब खबरको सिलसिला। मस्तिष्कघात भई एक महिनादेखि उपचार गराइरहेका काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री नवीन्द्रराज जोशीको हिजो निधन भएको छ। नर्विक अस्पतालमा उपचार गराइरहेका 57 वर्षीय जोशीको बिहानदेखि नै मुटुले काम गर्न छोडेको थियो। उहाँलाई भेन्टिलेटरमा राखिएको थियो। काङ्ग्रेसमा जुझारू नेताको छवि बनाएका जोशी कसैलाई नचिडाउने शान्त र भद्र स्वभावका हुनुहुन्थ्यो। काठमाडौँमा लोकप्रिय नेता मध्येमा पर्ने उहाँले 3वटा संसदीय चुनावमा भाग लिएकोमा 2 पटक जित र 1 पटकमा हार बेहोर्नु भएको थियो। 2064को पहिलो संविधान सभा चुनाव काङ्ग्रेसका लागि प्रतिकूल हुँदा पनि उहाँ विजयी हुनुभएको थियो। त्यसपछि 2070को दोस्रो संविधान सभा चुनावमा पनि उहाँले जित्नुभयो। 2074को चुनावमा काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 8मा उहाँ एमालेका उम्मेद्वार जीवनराम श्रेष्ठसँग 444 मतले हार्नु भएको थियो। चुनाव हारे पनि उहाँ नागरिकको घर दैलोमा पुग्ने गर्नुहुन्थ्यो। उहाँले केही समय अघिदेखि कोभिड-19 सम्बन्धी जनचेतना फैलाउन र नागरिकको सुख दुःख बुझ्न घर दैलो अभियान चलाउनु भएको थियो। जोशीको निधनमा विभिन्न राजनीतिक दलका नेता तथा सामाजिक अभियन्ताले श्रद्धाञ्जली अर्पण गरेका छन्। जोशीको निधनपछि काङ्ग्रेसले आज बिहान आकस्मिक बैठक बोलाएको छ। अन्तिम श्रद्धाञ्जलीका लागि उहाँको पार्थिव शरीरलाई बिहान उहाँकै टोल यातखामा र दिउँसो 12 बजेदेखि 2 बजेसम्म पार्टी केन्द्रीय कार्यालय सानेपामा राख्ने तयारी भएको छ। दिवंगत नेता नवीन्द्रराज जोशीको अन्त्येष्टि भने पशुपति वा देवघाट कहाँ गर्ने भन्ने टुङ्गो लागेको छैन। उपचारकै क्रममा हिजो उहाँको निधन भएको हो।
कोरोना विरुद्धको दोस्रो मात्रा खोप वैशाख 7 देखि लगाइने भएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले वैशाख 7 देखि 11 सम्म दोस्रो मात्रा खोप दिने गरी तयारी भइरहेको बताउनुभयो। माघ 14 देखि शुरू पहिलो चरणको खोप अभियानमा सामेल 4,38,879 जनालाई दोस्रो मात्रा दिइन लागि हो। पहिलो चरणमा स्वास्थ्यकर्मी, कर्मचारी लगायतले कोभिसिल्ड खोप लगाएका थिए। विज्ञहरूका अनुसार कोभिसिल्डको दोस्रो मात्रा खोप पहिलो मात्रा लगाएको 8 देखि 12 साताभित्र लगाउनुपर्छ। हालसम्म देशभर 16,73,227 जनाले कोभिसिल्ड खोप लगाइसकेका छन्। खोप लगाउने कसैमा पनि जटिल स्वास्थ्य समस्या नदेखिएको डाक्टर पोखरेलको भनाइ छ। यसैबीच चीनबाट अनुदानमा प्राप्त हुने कोरोना विरुद्धको 8 लाख मात्रा खोप सोमबार बिहान आउने भएको छ। नेपालले उक्त खोप आफ्नै ढुवानी खर्चमा ल्याउन लागेको हो। यसैबीच कोरोना भाइरस संक्रमित संख्या 5 दिन यता ह्वात्तै बढेको पाइएको छ। फागुन अन्तिम साता 2 अङ्कमा झरेको संक्रमित संख्या उकालो लागेको हो। मुख्यत भारतमा संक्रमण दर फैलिनु र हेलचेक्राइका कारण संक्रमित संख्या बढेको जनस्वास्थ्य विज्ञले बताएका छन्। भारतमा पछिल्लो 24 घण्टामा थप 59,118 जनामा संक्रमण देखिएको छ। संक्रमित संख्या बढे पनि परीक्षण दर अत्यन्त न्यून छ। सरकारले दैनिक 10,000 भन्दा बढीको कोरोना परीक्षण गर्ने क्षमता रहेको बताए पनि कार्यान्वयनमा आउन सकेको छैन।
वायु प्रदूषणको मात्रा हिजो दिउँसो 81 बढेपछि देशका मुख्य सहरमा जनजीवन प्रभावित भएको छ। देशभर वन डढेलोका कारण वायु प्रदूषण बढेको हो। हिजो दिउँसो 81 वायु प्रदूषणका कारण आँखा पोलेको सबैले महसुस गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने उडान र अवतरण केही बेर रोकिएको थियो। वायुमण्डलमा धुलोसँगै धुवाँ पनि मिसिएको देखिएको छ। धुवाँ धेरै मिसिएकाले आँखा पोल्ने समस्या भएको मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। पूर्व सचिव तथा मौसमविद ऋषिराम शर्माले देशका विभिन्न भागमा भएको आगलागीको असर काठमाडौँमा परेको हुन सक्ने बताउनुभयो। गृह मन्त्रालयका अनुसार पछिल्लो साता देशका विभिन्न 110 ठाउँमा आगलागी भएको छ। विज्ञहरूले काठमाडौँको हावा घातक भएकाले अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कन, कम मात्रा गाडी चलाउन र मास्कको अनिवार्य प्रयोग गर्न सुझाव दिएका छन्। यसअघि गएको पुस 20 गते काठमाडौँ संसारकै प्रदूषित हावा भएको सहर बनेको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यकाभित्र वायु प्रदूषण बढेको भन्दै सकभर बाहिर ननिस्कन अपिल गरेको छ। वायु प्रदूषणले श्वास प्रश्वासमा कठिनाई लगायत स्वास्थ्य समस्या देखिन सक्ने भन्दै घर बाहिर खुला ठाउँमा नबस्न अपिल गरेको हो। मर्निङ वाकमा जाने वा घर बाहिर गएर शारीरिक व्यायाम गर्ने काम रोक्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले फोहोरको उचित व्यवस्थापन गर्ने र फोहोर जलाउने काम नगर्न आग्रह गर्नुभयो। धुलो धुवाँ उड्ने खालका पेसा, व्यवसाय, निर्माण काम केही दिनलाई स्थगित गर्न सम्बन्ध निकायलाई स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। केही दिनपछि त्यस किसिमका पेसा, व्यवसाय, निर्माणका कार्य सुरु गर्दा धुवाँ नउड्ने वा कम हुने व्यवस्था गर्न पनि अपिल गरिएको छ। स्वास्थ्य मन्त्रालयले प्रेस विज्ञप्ति निकालेर बालबालिका, दीर्घरोगी, ज्येष्ठ नागरिकको विशेष ख्याल राख्न र घर बाहिर खुला ठाउँमा नबस्न अपिल गरेको छ। स्वास्थ्य मन्त्रालयले कोभिड-19 का लागि तोकिएको जनस्वास्थ्यको मापदण्ड पालना गर्न गराउन समेत अनुरोध गरेको छ। अहिले बिहान पनि काठमाडौँ सहित देशका मुख्य सहरमा प्रदूषण उस्तै छ। हिजोभन्दा प्रदूषणको तह केही घटेको देखिए पनि अझै केही दिन जोखिम रहने विज्ञहरूले बताएका छन्। पानी नपर्दासम्म प्रदूषण नघट्ने मौसमविदको भनाइ छ र मौसमविदले अझै केही दिन पानी पर्ने सम्भावना नरहेको जानकारी दिएका छन्। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। कायाकैरनमा भोलिको होलीमा ध्यान दिनुपर्ने सल्लाह समेटिएको कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले काङ्ग्रेस नेता नवीन राज जोशीको निधन, कोरोना विरुद्धको दोस्रो मात्रा खोप वैशाख 7 देखि 11 गतेसम्म लगाउने तयारी, वायु प्रदूषणबाट बच्न सकभर घर बाहिर ननिस्कन आग्रह लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेकपा एमालेको झलनाथ खनाल माधव नेपाल समूह प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग सकेसम्म पार्टीभित्रै बसेर संघर्ष गर्ने निष्कर्षसहित संसदीय दल बैठकमा सहभागी भएको छ। यसअघि ओलीले बोलाउने गरेको संसदीय दल र केन्द्रीय कमिटी दुवै बैठकमा सहभागी नभएको यो समूहले हिजो बालुवाटारमै पुगेर आफ्नो मत राखेको छ। प्रधानमन्त्री ओली र असन्तुष्ट समूहले हिजो बैठकमा राखेका अडान भने विगतका भन्दा फरक खालका छैनन्, तर आफ्ना असन्तुष्टि र विचार पार्टी कमिटीभित्रैकै बैठकमा प्रस्तुत हुनुलाई दुवै पक्षका नेताहरूले पार्टीभित्र मडारिएको कालो बादलमा चाँदीको घेराका रूपमा बुझेका छन्। पार्टी विभाजनको खतरा भने अझै नटरेको उनीहरूको भनाइ छ। ओलीका कदम विरुद्ध उत्रिरहँदा खनाल नेपाल समूहमा दुई खाले मत थिए। एउटा ओली विरुद्ध आफ्नो शक्ति संगठित गर्ने र उनलाई झुकाउने, अर्को पार्टी कमिटीभित्रै रहेर उहाँ विरुद्ध संघर्ष गर्ने। बहस चर्किँदै गर्दा केही नेता ओली समूहमा सामेल हुन थाले। त्यसैले ओलीले बोलाएको बैठकमा जाने कि नजाने र स्पष्टीकरणको जवाफ दिने कि नदिने भन्ने लामो बहस चल्यो, जुन बहसको निष्कर्षका रूपमा स्पष्टीकरण मागिएका नेताहरू माधव नेपाल र भीम रावलले अस्ति प्रतिप्रश्नसहितको जवाफ पठाएका थिए। हिजो ओलीले बोलाएको संसदीय दलको बैठकमा जाने कि नजाने भन्ने विषयमा खनाल र नेपाल समूहको केन्द्रीय सदस्य र सांसदहरूको छुट्टै बैठक बसेको थियो। बैठकमा धेरै नेताले केन्द्रीय कमिटीमा आफ्ना असहमति रहे पनि संसदीय दलमा जानुपर्ने मत राखेका थिए। त्यसपछि माधव कुमार नेपाल र भीम रावल बाहेक खनाल नेपाल समूहका सांसदहरू एमाले संसदीय दलका बैठकमा सहभागी भएका थिए र प्रधानमन्त्री ओलीले सबैलाई समेट्न पहल गर्छन् भन्नेमा चाहिँ उनीहरू उत्साहित छैनन्। खनाल नेपाल समूहले फागुन 28 को निर्णय फिर्ता लिन र मिलेर जान प्रस्ताव गरेको छ भने एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले निर्णय फिर्ता नहुने र नेपाल र रावलको स्पष्टीकरण कारबाही योग्य भएको बताउनु भएको छ।
अब कोरोना क्याप्सुलको पालो।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो। के नै हो र यो कोरोना, खोप लगाई जितिन्छ।
नमस्कार, म कृष्णा ताम्राकार।
कोरोनाको 12औं क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका 3वटै डोजहरू भोलि मनाइने फागु पूर्णिमालाई सुरक्षित बनाउने रङहरू घोलेर बनाइएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा। पोहोरको फागु पूर्णिमाका रङहरू कोरोना महामारी रोक्न लगाएको लकडाउनले थिचिएर फिक्का भए। पोहोर फागु पूर्णिमाका दिन लगाउन नपाएको रङमा यो पालि उमङ्ग भर्ने धेरैको धोको छ। तर भारतमा कोरोना महामारी व्यापक हुँदै गएपछि स्वास्थ्य मन्त्रालयले जुलुस, भेला र जमघट नगर्न सल्लाह दिएको छ। स्वास्थ्य मन्त्रालयले दिएको सल्लाह फागु पूर्णिमाका दिन गृह मन्त्रालयले कसरी लागू गर्दैछ, सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
स्वास्थ्य मन्त्रालयले भने जस्तै मास्क अनिवार्य लगाउनेदेखि लिएर सेनिटाइजर व्यवस्था गर्ने गरी व्यवस्थापन गर्ने र स्थानीय प्रशासनले सबै ठाउँमा जिल्ला स्थित स्टेक होल्डरहरूसँग समन्वय गरेर छलफल गरेर विद्युतीय माध्यमबाट हुन सक्ने चेतनामूलक सन्देशहरू प्रवाह गर्ने, सन्देशहरू दिने, होइन, मास्क नलगाएर हिँड्ने मान्छेहरूलाई चाहिँ कारवाही गर्ने। त्यसै गरी रात्रिकालीन व्यवसाय सञ्चालनमा अब जिल्लाको कोभिडको सङ्क्रमणको अवस्था हेरेर स्थानीय प्रशासनले चाहिँ राति अबेरसम्म त्यस्तो खालको जमघट भिडभाड हुन नदिने गरी आवश्यक चाहिँ समय तोक्न सक्ने गरी परिवर्तन भएको छ। त्यसै गरी नाकाबाट नेपालको इन्डियासँग खुला सिमाना रहेको छ, ती नाकाबाट प्रवेश गर्ने व्यक्तिहरूको हकमा, यात्रुहरूको हकमा स्पष्ट रूपमा उहाँहरूको चाहिँ अभिलेख राख्ने, त्यसै गरी स्वास्थ्य मापदण्ड पालना गर्नै पर्यो, ज्वरो नाप्ने र स्वास्थ्य जाँच गर्ने व्यवस्था गर्ने अनिवार्य रूपमा।
बितेका वर्षहरूको फागु पूर्णिमाका दिन सुरक्षाको बन्दोबस्त सामान्य हुन्थ्यो, तर यो वर्ष स्वास्थ्य सुरक्षाको जोखिम पनि थपिएको छ। यो जोखिम कम गर्न सुरक्षाका के कस्ता थप व्यवस्थाहरू गरिएका छन्? गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाको आवाजमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
स्थानीय प्रशासनले सूचना जारी गर्छ प्रत्येक आफ्नो ठाउँमा, होइन। त्यसैले चाहिँ होलीलाई चाहिँ भिडभाड जन्ने नबनाऊ, होइन, जोखिम सबैलाई छ, जोखिमबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, होइन, आफ्नो कारणले चाहिँ कोरोना सङ्क्रमण जोखिम नबढोस् भनेर सबै सजग हुनुपर्छ भनेर चेतनामूलक सन्देशहरू पनि जारी गर्ने। त्यो सन्देश बमोजिम नमान्ने कसैले चाहिँ अब अलिकति भिडभाडजन्य कामहरू गऱ्यो भने आयोजकलाई कारवाही गर्ने कुरा आउँछ र मास्क नलगाई हिँड्ने लगायत अब त्यो अलिकति जनस्वास्थ्य मापदण्ड पालन नगरेको देखिएमा प्रहरीले चाहिँ सुरुमा सम्झाइ बुझाइ गर्छ, मानेन भने फेरि कारवाही प्रक्रियामा गरी गर्छ।
कोरोना क्याप्सुलको आजको तेस्रो तथा अन्तिम डोज भोलि फागु पूर्णिमाका दिन रंग र उमङ्गमा रमाउनेहरूका लागि सुनौ। फागु पूर्णिमा मनाउने तयारीमा रहेका सबैलाई गृह मन्त्रालयको सल्लाह।
सबै सजग हुने बेला छ अहिले पनि तपाईँको लापरवाही गर्नुपर्ने बेला छैन, त्यो सजग हुनुपर्ने छ। त्यसैले आफू, आफ्नो परिवार, समाज र देश सबैलाई चाहिँ सुरक्षित राख्नको निम्ति हरेक व्यक्तिको एउटा कर्तव्य हुन्छ। हरेक व्यक्तिले चाहिँ स्वास्थ्य मापदण्डहरू पालना गर्ने, अनावश्यक घरबाट ननिस्किने, भिडभाडमा नजाने, भोलि एउटा पर्वलाई निकै अलिकति शालीनता साथ मनाउने, त्यसको लागि धेरैभन्दा धेरै मान्छे जमाउनु जरुरी छैन, होइन। सानो टिममा आफ्नो परिवारभित्र अथवा आफ्नो चाहिँ क्लोज टिममा मात्रै मनाउँदा पनि हुन्छ। त्यसैले होलीलाई भिडभाड धेरै गरेर यसलाई चाहिँ सङ्क्रमणको चाहिँ एउटा माध्यम नबनाऊ, यसलाई सुरक्षित तरिकाले मात्रै खेलौँ भन्ने हाम्रो अनुरोध छ।
आजको क्याप्सुलका डोजहरूका लागि गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढालाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद।
बाढी पहिरो खेपियो,
कोरोना संक्रमणको जोखिम बढेको छ, त्यसैले फागु पूर्णिमा मनाउँदा र रङ चलाउँदा पनि बेला बेलामा साबुन पानीले हात धुन नबिर्सनुहोला। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
जितिन्छ, खोप लगाई जितिन्छ, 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 खोप लगाई जितिन्छ।
कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो कृष्णा ताम्राकार। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर।
नागरिकले दिनहुँ उपभोग गरिरहने केही खाद्य वस्तु न्यून गुणस्तरका रहे पनि नियामक निकायको सक्रियता नदेखिएको पाइएको छ। विशेष गरी पानी, तेल, घिउ, दही, चाउचाउ, मिठाई, कुकिज, पशुपक्षीले उपभोग गर्ने दाना लगायत न्यून गुणस्तरका भेटिएका छन्। चालू आर्थिक वर्षको पहिलो 8 महिनामा विभिन्न वस्तुका 2284वटा नमूना संकलन गरिएको थियो। त्यसमध्ये 127 नमूनाको नतिजा खाद्य ऐन विपरीत फेला परेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिनुभयो। नमूना विश्लेषण गर्दा सबैभन्दा बढ़ी दाना, त्यसपछि प्रशोधित पिउने पानी, खाद्यान्न र खाने तेलमा कैफियत देखिएको विभागले बताएको छ। विभागका अनुसार नमूना परीक्षणका क्रममा कैफियत देखिए थप बयानका लागि व्यवसायीलाई 3 पटकसम्म पत्र काट्नुपर्छ। व्यवसायीले पत्र बुझ्न मान्दैनन्, जसले गर्दा कैफियत हुँदा पनि मुद्दा प्रक्रियामा जान नसकेको विभागका कर्मचारी बताउँछन्। विभागले 8 महिनामा कार्यवाही स्वरूप दर्ता गरिएका मुद्दाका नमूना 1-2 वर्ष अगाडि नै लिएको हो। 8 महिनाकै अवधिमा 127 नमूना न्यून गुणस्तरका देखिए पनि कार्यवाही प्रक्रिया टुङ्गो लाग्ने अवधि यकिन हुने गरेको छैन।
नक्कली भ्याट बिल प्रयोग गरी राजस्व छली गर्ने विभिन्न 9वटा कम्पनी विरुद्ध राजस्व अनुसन्धान विभागले हिजो उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। ती कम्पनीबाट 2 अर्ब 73 करोड 44 लाख 59 हजारको राजस्व छली भएको ठहर गर्दै त्यसै रकम बराबरको बिगो असुल गरी सञ्चालकलाई कैद सजायको माग गर्दै मुद्दा दायर गरिएको हो।
मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा हामीले आगलागीका घटना नियन्त्रणका लागि अपनाउन सकिने सावधानीका विषयमा तपाईले दिनुभएको विचार र प्रतिक्रियालाई समेटेका छौं। कृष्ण पाठकको सुझाव छ, गर्मी शुरू भएसँगै मानव बस्ती र वन जंगलमा आगलागीका घटना धेरै हुने गरेको छ। वन जंगलतिर जाँदा चुरोट खाने, सलाई कोर्ने जस्ता बानीले आगो सल्किने गरेको छ। वन जंगल जाँदा सलाई र लाइटर साथमा लिएर नजाऊ, वनलाई डढेलोबाट जोगाऊ। सागर खनाल पूजाको लागि सल्काइने धूपका कारण पनि आगो लाग्ने जोखिम धेरै हुने बताउनुहुन्छ। घर या पसलमा धूप सल्काएपछि हिँड्ने बेलामा निभाउनु पर्ने उहाँको सुझाव छ। सानो लापरवाहीले ठूलो जनधनको क्षति हुन सक्ने भएकाले ससाना कुरामा ध्यान दिन उहाँको आग्रह छ। विवेक लामिछानेको सुझाव छ, आगो बालेपछि राम्रोसँग निभाउनु पर्यो, साथै घरमा बिजुलीको बत्तीको वायरिङ गर्दा पनि ध्यान दिनुपर्छ। अनि आकाश पाण्डे आगलागीको घटना बढेकाले सलाई, लाइटर जस्ता प्रज्वलनशील पदार्थ बालबालिकाले नभेट्ने ठाउँमा राखौं भन्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, चुरोटको ठुटा जताततै नफाल्ने तथा चट्याङ पर्दा र पानी पर्दा बिजुलीबाट चल्ने उपकरण बन्द गर्ने गरौं। आगो बलिसकेपछि निभाएर मात्र छोडौं। राति सुत्ने बेलामा ग्यासको रेगुलेटर पनि अनिवार्य रूपमा बन्द गर्ने गरौं। कागज, प्लास्टिक, कपडा आगोको नजिक नराखौं। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल्सिना। अब विदेशका खबर। कोरोना खोपको निर्यातमा बेलायतले झुक्क्याएको फ्रान्सले आरोप लगाएको छ। युरोपेली देशहरूमा खोप दिने प्रक्रिया एकदम ढिलो रहेको र यसका सदस्य देशहरूले यो खोप बनाउने कम्पनीलाई विशेष गरी एस्ट्राजेनेकालाई दोष दिएको खबर बीबीसीमा उल्लेख छ। तर एस्ट्राजेनेका कम्पनीले युरोपियन युनियनमा आबद्ध देशहरूसँगको आफ्नो सम्झौताको पालना गरिरहेको दावी गरेको छ। युरोपियन युनियनका देशहरूले देश मार्चको अन्त्यसम्ममा कोरोना खोपको झण्डै 3 करोड़ डोज प्राप्त गर्ने आशा गरेका छन्। युरोपियन युनियनमा आबद्ध 27 सदस्य देशको तुलनामा यो खोप बेलायतमा सबैभन्दा धेरै सफल भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा विश्वभर 6,07,000 भन्दा धेरै कोरोना संक्रमित थपिएका छन्। यो सँगै जम्मा संक्रमितको संख्या 12,66,67,000 भन्दा धेरै पुगेको छ। यस्तै 11,185 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 27,78,700 भन्दा धेरै भएको छ। अहिलेसम्म 10,21,38,000 भन्दा धेरै व्यक्ति निको भइसकेका छन्। सबैभन्दा धेरै प्रभावित देशहरूमध्ये पछिल्ला दिनहरूमा ब्राजिल थप प्रभावित बन्दै गइरहेको छ। ब्राजिलमा पछिल्लो 24 घण्टामा 3,600 भन्दा धेरै कोरोना संक्रमितले ज्यान गुमाएका छन्।
विदेशकै अर्को प्रसङ्गमा बंगलादेशमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको विरोधमा झडप हुँदा कम्तीमा 4 जनाको ज्यान गएको छ। झडपमा धेरै पत्रकारहरू घाइते भएका छन्। बंगलादेशको चटगाउँमा पुलिस र प्रदर्शनकारीबीच झडप भएको बीबीसीले जनाएको छ। भारतीय प्रधानमन्त्री मोदी बंगलादेशको 2 दिने भ्रमणका लागि हिजो ढाका जानुभएको थियो।
अब खेल खबर। त्रिदेशीय फुटबल प्रतियोगिता अन्तर्गत आज नेपाल र बंगलादेश बीचको खेल हुँदैछ। आजको खेलमा नेपालले बराबरी खेले पनि फाइनलमा पुग्नेछ। बंगलादेश भने यसअघिको खेलमा किर्गिस्तानलाई हराउँदै फाइनलमा पुगिसकेको छ। यसअघि अस्ति बिहिबार नेपाल र किर्गिस्तान बीच भएको खेल बराबरीमा सकिएको थियो। यस्तै भारतसँगको दोस्रो एक दिवसीय क्रिकेटमा इङ्ल्याण्ड 6 विकेटले विजयी भएको छ। पुणेमा टस हारेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित ओभरमा 6 विकेट गुमाएर 336 रन बनाउँदै 337 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको इङ्ल्याण्डले 43.3 ओभरको खेल सकिँदा 4 विकेट गुमाउँदै लक्ष्य भेट्टाएको हो। इङ्ल्याण्डलाई जिताउन जोनी बायरेस्टोले सबैभन्दा धेरै 124 रन बनाए। यस्तै बिन स्टोक्सले 99 र ज्यासन रोयले 55 रन बनाए। भारतका लागि लोकेश राहुलले 108 रन बनाएका थिए। जितसँगै इङ्ल्याण्डले श्रृङ्खला 1-1 को बराबरीमा ल्याएको छ। श्रृङ्खलाको छिनोफानो अन्तिम एक दिवसीयबाट लाग्नेछ।
कायाकैरनमा अब पालो आयो उखानको।
वस्तु फेरिन्छ दिनमा, मान्छे फेरिन्छ छिनमा।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोना विरुद्धको दोस्रो मात्रा खोप वैशाख 7 देखि 11 गतेसम्म लगाउने तयारी। चीनबाट अनुदानमा प्राप्त हुने 8 लाख मात्रा खोप सोमबार बिहान आइपुग्ने।
वन डढेलोका कारण वायु प्रदूषण बढेपछि जनजीवन प्रभावित, सकभर घर बाहिर ननिस्कन सरकारको आग्रह।
एमालेमा एकतामा जोड तर अडान यथावत। फागुन 28 को निर्णय फिर्ता लिन नेपाल समूहको माग, निर्णय फिर्ता नहुने ओलीको भनाई।
कोरोना खोपको निर्यातमा बेलायतले झुक्क्याएको फ्रान्सको आरोप, युरोपेली देशहरूमा खोप दिने प्रक्रिया एकदम ढिलो भएको भन्दै असन्तुष्ट।
र भारतसँगको दोस्रो एकदिवसीय क्रिकेटमा इङ्ल्याण्ड 6 विकेटले विजयी।
अब कार्टुन। आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ दुईजना मान्छे एमाले र ओलीको बारेमा कुरा गर्दैछन्। एउटाले भन्दैछ, ओलीजी त निकै प्रविधि मैत्री मान्छे हो नि त, अब उहाँले एमालेलाई पनि रोबोट जस्तो बनाउँदै हुनुहुन्छ नि। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनासँगै प्रदूषणबाट बच्न सकभर घर बाहिर ननिस्कौँ, घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौँ। नमस्कार।